त रोयो, मन रोएर क्या गर्ने। अब हामीसित पैसा पनि थिएन। फेरि अब घाउहरू फेरि हातखुट्टा सुन्निएको थियो, फेरि सुन्ने अब चिरेर हेर्दाखेरि सबै जलिया छ, तेरो काटी फाल्नुपर्छ भन्ला। भन्दाखेरि
चोट दिन्छ छानी छानी।
मेरो छोरालाई मैले फोन गरेँ है, साँझ फोन गरेपछि कुरै पनि गरेन है, रोइराख्यो रोइराख्यो, मम्मी मम्मी पनि रोइराख्यो, अनि फोन पनि गर्दैन है, अनि रुन्छ मात्रै। मलाई धेरै दुःख लाग्यो है, मेरो आत्माहरू जल्यो मेरो, तर मेरो श्रीमानको दुःखले गर्दा म यहाँ आएको छु। मेरो आत्मा, म मान्छे यहाँ छु, मेरो शरीर घरै छ है।
के छैन दाइ, नरुनुहोस् नरुनुहोस् दाइ, पक्कै पनि हामीलाई आशा छ तपाईँको
जस्तो भए म तपाईँको लागि छु, म तपाईँलाई जिन्दगीभरि म तपाईँको साथ छोड्ने छुइनँ, हुन्दिनँ, नरुनु।
श्रीमतीले तपाईँको साथ दिइराख्नु भएको छ। नरुनु दाइ, नरुनु, भइहाल्यो, नरुनुहोस्। नमस्कार दिदी, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम पबी गौर हो।
दाइ नमस्कार, तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
धेरैजनालाई अहिले त थाहा भइसकेको छ होइन, तपाईँहरूको अनुहार देख्ने बित्तिकै पनि थाहा पाउनुहुन्छ पछिल्लो समयमा चाहिँ आएर है। काठमाडौँ आउनु भएको छ अहिलेको समयमा चाहिँ कसले तपाईँलाई काठमाडौँ ल्याउनु भयो?
हामी पहिलोचोटि आयौँ है काठमाडौँ, हामीलाई त्यति थाहा पनि थिएन। हामीलाई कुशलव सरले र अनि धीरेन्द्र सिंह ठकुरीले, हामीलाई शुक्र राउतले सरले अनि यहाँसम्म हामीलाई ल्याउनु भयो। हामीले यो काठमाडौँ देखेका पनि थिएनौँ, अनि जाँचमा पनि कहिल्यै चढेका पनि थिएनौँ है, नजिकबाट देखेका पनि थिएनौँ। यहाँहरूले हामीलाई बाटोमा अनि सहायता गर्दै यहाँहरूले हामीलाई ल्याउनु भयो। अनि हामीलाई यति थाहा पनि थिएन है, हामीलाई हाम्रो घरमा यति ऊ पनि केही पनि थिएन। अनि त्यसपछि भोजेन्द्र बस्नेत सरले अनि शुक्र राउतले अनि त्यसपछि हामीलाई हाम्रो घरमा गएर है भिडियो ऊ गरेर अनि त्यसपछि ल्याउनु भयो, प्रचार गरिदिनु भयो। म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि कुशलव सरलाई अनि धीरेन्द्र सरलाई म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। हामीलाई यहाँसम्म ल्याउनु भएको छ। हामीले यहाँ पनि देखेका पनि थिएनौँ, कहिल्यै पनि आएको थिएनौँ, जाँचमा पनि पहिलोचोटि चढ्यौँ है। अनि त्यसपछि हामीलाई यहाँ ल्याउनु भएको छ उहाँलाई, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँको श्रीमानको दुइटै हात छैन, हामी देख्न सक्छौँ, र एउटा खुट्टा पनि छैन र अर्को खुट्टामा चाहिँ एकदमै घाउ छ, जसमा चाहिँ I think उहाँलाई के हुन्छ अब त्यो त मलाई थाहा छैन, दुख्छ कि दुख्दैन भन्ने कुरा एकछिनमा हामी उहाँसँगै सोधौँला। तर त्योभन्दा पहिला उहाँको श्रीमती हुनुहुन्छ, हामी उहाँसँगै नै कुराकानी गरौँ। तपाईँको यो श्रीमानको यस्तो भएको चाहिँ कति भयो, कति वर्ष भयो, कति भयो?
मेरो श्रीमान यस्तो हुनुभएको चैत लास्टमा हो, अनि हुनलाई 8-9 महिना जति भएको यस्तो भएको।
हजुर, अनि कसरी भयो नि
अनि इन्डिया कमाउन जानुभएको थियो, इन्डिया कमाउन जानुभयो होला, यस्तो काम गर्ने होला है, दिनभरि काम गरेर अनि 500 रुपियाँ कमाउनु भएको थियो अरे। अनि त्यसपछि फेरि साँझ 4-5 बजे कतितिर जानुभएको थियो अरे। अनि त्यतिखेर फेरि करेन्ट लाग्यो, यस्तो फलामको सिरी थियो अरे खुट्टामा, अनि माथि सरिया समाएको माथिमा हातमा खुट्टामा लागेर यस्तो भएको। अनि यहाँलाई केही पनि थाहा छैन गरे। अनि त्यसपछि 3 दिन पछाडि थाहा पाउनु भएको अरे मेडिकलमा ल्याएपछि। पछि
त्यसपछि त? अनि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
म घरमै थिएँ, अनि मेरो देवर हुनुहुन्थ्यो इन्डिया, मेरो ससुरा बुवा पनि घरै आउनुभएको थियो। पछि देवरले फोन गर्नुभयो, अनि त्यसपछि ससुरा बुवा जानुभयो, पैसा काटेर यताउति उ गरेर जानुभयो है। हाम्रो त्यति घरमा पैसा पनि थिएन, हाम्रो धेरै जग्गा पनि थिएन, अनि जग्गा पनि 8-9 कट्ठा थियो, हामीले यहाँको उपचारले गर्दा बेचिसक्यौँ है। अब घरबास पनि 1-2 कट्ठा मात्रै छ, त्यही पनि अहिले नि हो। अनि हाम्रो त अब घरमा कमाउने केही पनि छैन है। अब ऋण पनि 10-12 लाख लागेको छ। अनि तर हाम्रो कमाउने घरमा कोही पनि छैन। देवर हुनुहुन्थ्यो, अब अलग भइसक्नुभयो मैसिरको महिना। तर है मलाई यस्तो दुःख पर्यो, मेरो श्रीमानलाई यस्तो दुःख पर्यो है, मेरो देवरलाई मेरो देवरानीलाई म भन्न चाहन्छु यस्तो दुःख कहिल्यै पनि नपरोस् है, मेरो यस्तो दुःख, मेरो श्रीमानको जस्तो दुःख कहिल्यै पनि नपरोस् म भन्न चाहन्छु। मेरो देवर इन्डिया जानुभएको छ है, राम्रोसँग कमाएर घर आउन सकोस्, जस्तो जानुभएको छ त्यस्तै आउन सकोस् है। मेरो देवरले मेरो श्रीमानले है एउटै आमाको दुध खानुभयो, तर मेरो देवरले पनि है अब यस्तो अवस्थामा पनि है अब यस्तो नगर्नु भाउजू, अनि जस्तो भए पनि छोरा छ, छोरा मुख हेर्नु, अब दाइ यस्तो होइन बरु म साथ दिन्छु। मेरो देवरले त्यति भन्दा मलाई धेरै आर लाग्ने थियो है, त्यति पनि भन्न सक्नु भएन। तर उहाँले आफ्नो जोही छोराछोरी राम्रोसँग पाल्न सक्नुहोस् भनी म अनुरोध गर्दछु। अनि राम्रोसँग पाल्न सक्नुहोस् उहाँहरूले, देवरले देउरानी राम्रोसँग खान सकुन् है जिन्दगीभरि। मेरा जस्तो दुःख त्यहाँहरूलाई नपरोस् म भन्न चाहन्छु। मेरो छोरो छ 5 वर्ष, यही साउनमा पुग्छ। मलाई धेरै दुःख छ है मेरो श्रीमानलाई, मेरो छोराको निम्ति पनि। मेरो छोरालाई मैले कहिले पनि छोडिदिनँ है। मेरो श्रीमानको दुःखले गर्दा मैले मेरो छोरालाई यहाँ छोडेर आएको छु यति टाढा है। मेरो छोरालाई मैले फोन गरेँ है, साँझ फोन गरेपछि कुरै पनि गरेन है, रोइराख्यो रोइराख्यो, मम्मी मम्मी भने रोइराख्यो, अनि फोन पनि गर्दैन है। अनि रुन्छ मात्रै। मलाई धेरै दुःख लाग्यो है, मेरो आत्माहरू जल्यो मेरो। तर मेरो श्रीमानको दुःखले गर्दा म यहाँ आएको छु। मेरो आत्मा, म मान्छे यहाँ छु, मेरो शरीर घरै छ है। मलाई धेरै दुःख लाग्यो मेरो छोरो रुँदा। तर मैले बिहान फेरि फोन गरेँ है, मनले मानेन 6 बजेर। अनि त्यसपछि बिहान पनि रोइरहेको है, पैसा दिए पनि मान्दैन, अनि खाना पनि खान्न, केही पनि गर्दैन। मैले है यहाँ ल्याए पनि चकचक गर्छ, उहाँ पनि पराई हरिजान्छ भनेर ल्याएन। अनि त्यसपछि उहाँ पनि रोया रोया गर्छ, खाना पनि खान्न, केही पनि गर्दैन। तर मेरो जति दाजुभाइ दिदीबहिनीले मेरो श्रीमानको निम्ति सहयोग गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवा देश नेपालमै विदेशमा हुनुहुन्छ, उहाँहरूले अझै सहयोग गरिदिनुहुन्छ भने म हृदयदेखि अनुरोध गर्दछु। अनि मेरो श्रीमानलाई म हात र खुट्टा हाल्न पाएँ, मलाई धेरै त्यति खुसी छ है।
नरुनुहोस्
मेरो हात र खुट्टा हाल्न पाएपछि खाना खाने टोइलेट जाने अवस्था त्यति भए पनि मेरो छोरालाई र मेरो श्रीमानलाई म जहाँ पनि पाल्न सक्छु है।
प्लिज,
अर्काको इट्टा बोकेर भए पनि अर्काको घरमा काम गरेर पनि म पाल्न सक्छु।
नरुनु दी, नरुनुहोस्। यो दुःख चाहिँ हामी सबैलाई पर्छ नै, तर जीवनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू मात्रै हो होइन। दुःख चाहिँ सबैलाई पर्छ नै, तर यो चाहिँ अकस्मात भएको कुरा हो। या हामी मान्छौँ, तपाईँहरू हेरिरहनु भएको छ, सबैमा मानवता छ, धेरैजनाले सहयोग गर्दै आइराख्नु भएको पनि छ र अझै सहयोगको अपेक्षा पनि उहाँले गर्नुभएको छ। पक्कै पनि उहाँको आशालाई चाहिँ तपाईँले निराशामा भने बदल्नु हुने छैन भन्ने मैले विश्वास लिएको छु। यो आँखामा आँसु त्यत्तिकै आएको होइन, उहाँको मनमा चाहिँ यस्तो पीडा छ, सो त्यही भएर मात्र यो आँसु झरेको हो। त्यो पीडा सायद तपाईँमा भएको भए पनि अवश्य पनि तपाईँमा पनि त्यो मनलाई छोएर चाहिँ त्यो आँसु चाहिँ झर्छ नै। उहाँको यस्तो आँसु बगेको छ, म कुनै कुरा गर्नै सकिरहेको छैन, बोल्नै सकिरहेको छैन, म आफैलाई गाह्रो भइरहेको छ। उहाँको श्रीमान हुनुहुन्छ, कसरी भयो दाइ तपाईँको यो अवस्था चाहिँ, यस्तो हामीलाई अलिकति जानकारी गराउनु न।
यो अवस्था अब इन्डिया कमाउन गयो अब काम गर्न इन्डिया जानुपर्ने, अब घरमा पुग्ने पनि केही नपुग्ने, अब घरमा पुग्थ्यो भने क्या जान्थ्यो र इन्डिया काम गर्न पनि अर्का ठाउँमा। अब नपुग्ने भएर घर इन्डिया गएर काम गर्न गए बेला अब करेन्ट लाग्यो। करेन्ट लाग्दाखेरि अब करेन्ट लाग्यो भने कस्तो लाग्यो भनेपछि अब तिन तलादेखि माथि रहेछ सरिया दिनुपर्ने पनि। माथि सरिया दिँदाखेरि अब म्यान तार नजिकै रहेछ। म्यान तार मैले छोइसक्यो, त्यति छोने पनि मलाई माथि ध्यान दिएन, मैले छुने त्यति मलाई थाहा भएन। अलिकति माथि छोइदियो, छुँदाखेरि अनि तल खुट्टा फलमा सिरी थियो, फलमा सिरीमा अब खुट्टा टेकेको थिएँ। अब माथि तारमा छोइदियो, त्यहाँबाट लागेर त्यति म थपाउँदैन। अनि त्यहाँबाट कसले हस्पिटल क्या गर्यो, अनि त्यहाँबाट थाहै छैन मलाई। त्यहाँ 2-3 दिन पछाडि, 3 दिन पछाडि मान्छे होस आएपछि हस्पिटलमा रहेछु। मलाई यस्तो क्या भयो, म कहाँबाट आएँ भने मैले भन्दाखेरि अनि पछाडि भाइ रहेछ, भाइ गएको थियो साथमा। भाइले हुन्छ फेरि के भएको छैन भन्यो। किन के भएको छैन, मैले त यहाँ देखाएको छु नि यस्तो भएको छ मलाई, अब किन के भएको छैन भन्छ र अनि भने। भन्दाखेरि अब मन त रोयो, मन रोएर क्या गर्ने, अब हामीसित पैसा पनि थिएन। फेरि अब घाउहरू फेरि हातखुट्टा सुन्निएको थियो, फेरि सुन्ने अब चिरेर हेर्दाखेरि सबै जलिया छ, तेरो काटी फाल्नुपर्छ भन्ला। भन्दाखेरि अनि नै कहाँ काटी फाल्ने भइहाल्यो, त्यति भइरहेको छैन, अनि उपचार गर्नु अनि भने। अब नै लैजा भने तेरो बिरामी यहाँ कस्टमर तेरो यहाँ कामै हुँदैन, तेरो के हुँदैन भने जहाँ लिन्छ लैजा, जो हस्पिटल लिन्छ लैजा भन्ला। लैजा भन्दाखेरि एक महिनासम्म फेरि राख्यो हस्पिटलमै। राख्दाखेरि त्यहाँबाट फेरि पछि आउँछ काटी फाल्ने क्षमता छ, तेरो के गर्ने क्षमता छैन भन्ला। त्यहाँबाट फेरि यस्तो काटी फाल्न आउँदा त म मर्नु जाँदैछ भने, मलाई मारिदेऊ पनि भने, मेरो घर गएर मेरो केही आश छैन, मलाई अरूले पाल्नुपर्छ भनेपछि मेरो के क्षमता छ, केही पनि थिएन। बदन मलाई मारिदिनु यहीँ जो ससुरले बदन गर्नु गरेर खानु बदन मेरो सारा मेरो सेवा गर्ने नाम त बदन उनले आफूले गरे त खानु भने। भन्दाखेरि अब घरबाट फेरि फोन गरे, घरबाट फोन गर्दाखेरि यस्तो नगर्नु यस्तो नभन्नु है, जस्तो भयो भने म हेर्छु, अनि हातखुट्टा छैन भने पनि हुँदैन, एउटा सास त बचिएको छ अनि एउटा छ भने त हुन्छ भन्ला घरबाट। नै त्यो सासमा त बचेर के गर्ने र, मेरो बचेर पनि केही काम छैन, तिमीहरू सबै तिमीहरूले गर्नुपर्छ, खाना तिमीहरूले खुवाउनुपर्छ, नुहाउनु तिमीहरूले गर्नुपर्छ, दिसा पिसाब तिमीहरूले गर्नुपर्छ भनेपछि मेरो बचेर के काम, केही पनि काम छैन भन्दाखेरि घर र रुन मर्न लाग्यो। अब मम्मी त्यस्तै रुन लाग्नुभयो, एउटा बहिनी थिए, बहिनी पनि त्यस्तै रुन।
के छैन दाइ, नरुनुहोस् नरुनुहोस् दाइ, पक्कै पनि हामीलाई आशा छ तपाईँको
नरुनु हुँदैन, जस्तो भए पनि म तपाईँको लागि छु, म तपाईँलाई जिन्दगीभरि म तपाईँको साथ छोड्ने छुइनँ। हुँदिनँ, नरुनु।
श्रीमतीले तपाईँको साथ दिइराख्नु भएको छ। नरुनु दाइ, नरुनु, भइहाल्यो, नरुनुहोस्। कसो हामी आशा गर्छौँ उहाँको दुईवटा खुट्टा पनि, दुइटै हातलाई चाहिँ जोइन हुनेछ र एउटा खुट्टा यस्तो छ, पक्कै पनि उहाँले मजाले हिँड्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। दिदी, घरमा को को हुनुहुन्छ?
घरमा अहिले ससुरा बुवा अनि सासु आमा नानी अनि हामी तिनजना, हामी उहाँहरू तिनजना, हामी छजना परिवार छौँ। देवर हुनुहुन्थ्यो र अलग होइजानुभयो, अब हामी छजना छौँ घरमा। अनि त्यस्तो कमाउने मान्छे कोही पनि छैन, हाम्रो ऋण छ अझै 10-12 लाख त्यत्तिकै। अनि हामी अब कसले कमाइदिन्छ के गर्छ है, यहाँको त हात खुट्टै पनि छैन। अनि आफ्नै हात खुट्टा भए त कति पिर लाग्छ है, कति दुःख लाग्छ, कसैले केही अल्तो भने पनि। यहाँको त झन् न केही छ न केही छ। मेरोभन्दा त अझ यहाँलाई धेरै दुःख छ है। अब मेरो त हात खुट्टा छ, म आफ्नै हातले खान्छु, आफ्नै हात सबै गर्न सक्छु। यहाँको त के छ र, यहाँको लागि त कोही पनि छैन, केही पनि छैन। अब आफ्नो श्रीमान यस्तो हुँदा कसलाई पो दुःख लाग्दैन र है। कि हात मात्रै भए पनि हुन्थ्यो कि खुट्टा मात्रै भए पनि हुन्थ्यो है। न त हात छ न त खुट्टा छ न केही पनि छ।
भर्खरै मात्र तपाईँलाई चाहिँ हाम्रो कृष्णजी, उहाँको पनि सेम यस्तै छ होइन, उहाँको पनि दुईवटा हात छैन, एउटा खुट्टा छैन, एउटा अर्को खुट्टाको दुवै औँलाहरू छैनन्, उहाँको पनि त्यस्तै समस्या छ होइन, तर पनि उहाँले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, यस्तो राम्रो सहयोग गर्नुभएको छ, के भन्न?
अनि कोठा भाडामा बस्नुहुन्छ अरे है, कति भर्खरको अमिर रहेछ, त्यहाँहरूको पनि हामी साथसाथैको अमिर जस्तो रहेछ। अनि श्रीमती पनि कति कौली है, अनि श्रीमान पनि त्यस्तै। मलाई उहाँलाई देख्दा धेरै खुसी लाग्यो है, उहाँले धेरै माया गर्नुहुने रहेछ आफ्नो श्रीमानलाई। तर सधैँभरि त्यस्तै माया गर्न सकुन् त्यहाँको श्रीमतीले भन्ने म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि उहाँको म घरमा गएर हामी गएर अहिले भर्खरै आयौँ। अनि त्यसपछि उहाँको पनि यस्तै रहेछ है, हाम्रो त अलि अझ तलैबाट छ हात त अलि उहाँको अलि धेरै माथिबाट रहेछ। तर उहाँलाई देख्दा पनि मलाई एउटा कुराले धेरै दुःख लाग्यो है। मैले सोच्थेँ मेरो श्रीमान मात्र यस्तो हुनुभएको छ भनेर। मैले पहिलोपटक उहाँलाई देखेँ, तर उहाँले सधैँभरि त्यस्तै माया गरिरहनुहोस् भनेर म उहाँलाई धन्यवाद दिन चाहन्छु।
अनि अलिकति कुराकानी गरौँ न दी, कतिको गाह्रो हुन्छ उहाँलाई चाहिँ होइन यताउता गर्नुपर्दा? हुन त अब हामी दुई हात छ, दुईवटा खुट्टा हुँदा हुँदै पनि हामीलाई यति धेरै गाह्रो हुन्छ, तर उहाँको छ तपाईँले बेहोर्नुपर्छ उहाँको सबै चिज, तपाईँलाई कतिको गाह्रो हुन्छ?
मलाई धेरै गाह्रो हुन्छ है। अब घरमा हुँदाखेरि पनि अब त्यति ऊ पनि छैन, अब बोकेर भित्र गराउनु पर्ने, अब बोकेर बाहिर गराउनु पर्ने है।
अनि त्यसपछि खाना आफूले खुवाइदिनु पर्यो, अब नुहाउने आफैले, टोयलेट लग्ने आफैले। अनि त्यसपछि मलाई बाहिर काम गर्न पनि पुग्दैन त्यति, अब घरै मलाई सेवा गर्नु ठिक्क हुन्छ है। अब दुःख त लाग्छ, अब दुःख त छ, अब दुःख भए पनि के गर्ने, मैले सेवा नगरौँ भने पनि कसले गर्ने है। तर मैले अब सेवा गर्न आजसम्म पाएको छु। म यस्तै गरी मेरो श्रीमानलाई सधैँभरि सेवा गर्नेछु। मेरो श्रीमानलाई छोडेर म कहीँ पनि जाने छुइनँ। अब दाजुभाइ दिदीबहिनीले जतिले सहयोग गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जति हुनुहुन्छ अझै उहाँले सहयोग गरिदिनु भयो भने मेरो श्रीमानको निम्ति म हात र खुट्टा हालेर मेरो श्रीमान हिँड्न सक्नुहुनेछ भनी म अनुरोध गर्दछु। अनि मेरो श्रीमान त्यति भए पनि है, म बाहिर काम गरेर भए पनि मेरो जसरी भए पनि म पाल्न सक्नेछु।
दाइ, तपाईँले यति राम्री श्रीमती भेटाउनु भएको छ होइन, तपाईँकै सेवा गरिराख्नु भएको छ उहाँले चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीको बारेमा?
मेरो लागि त अब खुसी छ, यसैमा सेवा गरून् अनि मेरो लागि साथमा छोडुन् अनि साथमा छोरा भन्छु, मेरो लागि यति सेवा गर। अनि अब म पहिला त राम्रो थिएँ, अब राम्रो छैन त आफूले गरेँ खाएँ। अब यस्तो मेरो अर्काले तिमीले हेर्नुपर्छ, अरूले हेर्नु कसले हेर्छ र अरू बाहिरले कसैले पनि हेर्दैन। आफ्नो जीवनसाथी चाहिन्छ, जीवनसाथी छैन त केही पनि छैन। अनि
म एउटा कुरा जोड्न चाहेँ, सो हामी अन्तिम अन्तिममा पनि छौँ होइन। मैले दाईलाई भन्न चाहेँ, तपाईँले कृष्णजीलाई भेट्नुभयो, तपाईँलाई कस्तो लाग्यो दाई? तपाईँको त अलिकति अझै तलसम्म छ होइन, उहाँको त अझ यहीँबाट छ, यहीँबाट पुरै हात छैन नि है। तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो हुन्छ नि केही त सोच्नुभयो होला मनमा।
सोचे त अब दुःख त छ, अब उहाँ दाइलाई पनि अब यस्तो घटना त म कसैलाई होइन भनेको थिएँ, मैलाई होला भनेको थिएँ पहिलोचोटि। अब मैले देखेको पनि थिइनँ। अब यसचोटि अब देख्दाखेरि अब मै जस्तै उहाँ दाइ पनि हुनुहुनेछ। अब जस्तो म छु उस्तै अब दुःख पीडा उहाँ दाइलाई पनि छ। दुःख पीडा भए पनि के गर्ने, त्यति
अनि उहाँको श्रीमतीलाई देखेर कस्तो लाग्यो?
उहाँको श्रीमतीलाई देखेर पनि एकदम खुसी लाग्यो। उहाँ दुईजना एकदम खुसी हुनुहुन्छ अनि त्यस्तै खुसी हुन चाहन् अनि जिन्दगीभरि खुसी हुन् भन्न चाहन्छु।
ओके, यस, धेरै धेरै धन्यवाद दिदी है। मैले तपाईँहरूबाट एकदमै धेरै राम्रो ज्ञान सिकेको छु र मलाई आशा छ धेरैजना केटीहरूले चाहिँ धेरै कुरा सिक्नु भएको छ होला जस्तो लाग्छ उहाँहरू दुवैजनाको लाई लिएर चाहिँ। यस्तो नारी जो हामीले भेटाउनै सक्दैनौँ, चाह्यो भने त उहाँले के गर्न सक्नुहुन्न र होइन। उहाँको त भर्खरै उमेर छ, एज छ, तर उहाँले सोच्नु भएन, उहाँले आफ्नो जीवनसाथीको बारेमा सोच्नु भएको छ, धेरै अगाडि बढ्नु भएको छ। सो हामीले पनि उहाँबाट चाहिँ केही कुरा सिक्नुपर्छ जस्तो लाग्छ। मैले त केही कुरा सिकि पनि सकेको छु। सो अन्तिममा केही भन्नु छ हाम्रो दर्शकहरूलाई, केही भनिदिनुहोस् न।
म भन्न चाहन्छु। अनि मेरो श्रीमानको निम्ति यहाँहरूले भिडियो गरेर लगेर प्रचार गरिदिनु हुनेछ भने म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जतिले सक्नुहुन्छ है भिडियो अब ठाउँ ठाउँमा प्रचार गरिदिनु होला भनी म अनुरोध गर्दछु। अनि मेरो श्रीमानको निम्ति पनि जतिले सक्नुहुन्छ, जति हुनुहुन्छ अब सहयोग गरिदिनु भएको निम्ति म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जति अझै हुनुहुन्छ है उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ भने म हृदयदेखि अनुरोध गर्दछु।
र सहयोगको पनि हामी अपेक्षा गर्छौँ। आशा गर्छौँ कि तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि उहाँलाई सहयोग आउनेछ भन्ने मैले विश्वास लिएकी छु। सो अन्तिममा दाई,
अन्तिममा भन्न चाहन्छु, अब देश विदेश हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ मेरो लागि सहयोग गर्नुहोस् भन्न चाहन्छु। म सहयोग गरेर हात खुट्टा हालेर हिँड्न चाहन्छु भन्न चाहन्छु।
Okay, thank you so much. तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र दाई चाँडै सन्चो हुनुहोला, चाँडै हामीले हात जोइन भएको हेर्न पाऊँ र त्यसपछि हामीले इन्टरभ्यू लिन पाऊँ। तपाईँले पनि हात हल्लाएको हेर्न मन छ मलाई, त्यसमा पनि त्यो दिन चाहिँ चाँडै आउनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै धेरै धन्यवाद छ दिदी तपाईँलाई पनि। Thank you so much.
नमस्ते।